देशको खस्कदो अर्थतन्त्र सुधारका लागि विभिन्न उपायहरू अपनाउनु पर्ने आवश्यकता औलाएको एउटा उच्च स्तरीय आयोगले उधारो उठाउने सम्बन्धी छुट्टै कानून बनाउन पनि सरकारलाई सुझाव दिएको छ। मन्त्री परिषदले गत असोज तेस्रो साता गठन गरेको उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले अन्य कैयौं सुधारात्मक उपायका साथ उधारो उठाउने कानून बनाउनु पर्ने आवश्यकता औलाएको हो।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
पूर्व अर्थ सचिव रामेश्वर खनालको अध्यक्षतामा गठन भएको आयोगले गत बुधबार अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई आफ्नो अन्तरिम प्रतिवेदन बुझाउँदै सरकारले तत्काल चलाउनु पर्ने सुधारात्मक कदम सुझाव गरेको छ। कोभिड महामारीपछि नेपालमा सानादेखि ठूला सबै व्यवसायीहरू उधारोको मारमा परेको देखिएको खनालले बताएका छन्। यस्तो अवस्थामा साना तथा मझौला सबै पीडित भएका छन्। जिल्ला जिल्लामा व्यापारिक उधारो ठूलो समस्या रहेको पाइएको छ। उनले सरकारलाई अहिलेको अवस्थामा समाधान निकाल्न कुनै सीमामा बाँधिनु नहुने सुझाव पनि दिएको बताएका छन्। 2 वर्षअघि राजधानी काठमाडौँको बानेश्वर स्थित संघीय संसद भवन अगाडि पूर्वी नेपालका एकजना व्यवसायी प्रेमप्रसाद आचार्यले आत्मदाह गरेपछि उधारो सम्बन्धी विषयबारे व्यापक चासो र चिन्ता व्यक्त भएको थियो। आत्मदाह गर्नुअघि आचार्यले फेसबुकमा एउटा लामो पोस्ट लेखेका थिए। त्यसमा उनले गम्भीर रूपमा उठाएका विभिन्न विषयमध्ये एउटा उधारोसँग सम्बन्धित पनि थियो। उनले सुरुमा आफू वैदेशिक रोजगारीमा गएको र फर्केर पुरानो कर्जा चुक्ता गरी इलाममा कृषिमा आधारित सानो उद्योग खोलेको आचार्यले त्यसमा उल्लेख गरेका थिए। आफूले उत्पादन गरेको कृषि उपजहरू नेपालका नाममा चलेको व्यापारिक स्टोरहरूलाई उधारोमा दिएको उनले लेखेका थिए। तर उधारो लगिएको सामान समयमै भुक्तानी नपाइएको, ऋण बढ्दै गएको र व्यक्तिगत ऋण लिनु परेको अनि व्यवसाय नै डुब्ने अवस्थामा भएको उल्लेख गरेका थिए। आचार्यको आत्मदाह लगतै पनि नेपालमा उधारो सम्बन्धी कानून बनाउनु पर्ने आवश्यकता औलाइएको थियो। प्रेमप्रसाद आचार्यको मृत्युपछि केही समय आन्दोलन पनि भएको थियो। राष्ट्रिय योजना आयोग तथा उक्त आयोगका समेत सदस्य रहेका प्रकाश कुमार श्रेष्ठका अनुसार आयोगले उधारो सम्बन्धी कानून बनाउनु पर्ने र त्यसमा विभिन्न व्यवस्था हुनुपर्ने सुझाव दिनु विभिन्न कारणहरू रहेका छन्। त्यस्ता कारणमध्ये मुख्य भनेको विशेष गरी कृषिमा आधारित उत्पादन बिक्री गर्ने र साना व्यवसायीहरूले आफूले आपूर्ति गरेको सामानको समयमा भुक्तानी नपाउने अवस्था देखा पर्नु हो। उनका अनुसार कसैले पनि तोकिएको समयमा उधारो चुक्ता नगरे त्यस्तो व्यक्तिलाई जरिवाना लगाउनु पर्ने सुझाव पनि दिएको छ। उनका अनुसार उधारो सम्बन्धी कानून बनाएको अवस्थामा त्यो कम्पनीहरूलाई मात्र लागू नभएर व्यक्तिगत उधारोमा पनि लागू हुने खालको बनाउनु पर्ने सुझाव दिएका छन्।